नो*क्करनि होस भन्दै दिदै थिए परिवारले दबाब। दराजको हेन्डिलमा पासोसहित मृत भेटिन् कमला। शौचालयमा मारेर दराजमा झुन्डाए।
तँलाई काम गर्न ल्याएको है, नोकर्नी बनाउन ल्याएको हो कि मेरी चाहिँ कुर्सीमा बस्ने हो, तैँले नोकर्नी बनियो र मेरी जैलाई खाना बनाइदिने हो।
मारेकै हो। त्यो सलमा पनि गाँठो पनि छैन, अनि सुर्के गाँठो हुनुपर्छ। त्यो दराजको हत्तामा कसरी मर्छ त?
आफन्तका अनुसार 19 वर्षीय कमला रेग्मी सासू ससुरा जेठाजु जेठानी र नन्दबाट यातना सहँदै आइरहेकी थिइन्। कहिलेकाहीँ माइत जाँदा उनको पीडा पोख्थिन्, तर श्रीमानले दुःख दिएको नदिएको भन्ने बारेमा उनले कहिले केही पनि भनेनन्। तर कृष्ण जन्माष्टमीको दिन ठुली आमाको घरमा पाहुना गएर फर्किएकी कमला भोलिपल्ट मृत अवस्थामा फेला परिन्। दराज खोल्न वा बन्द गर्नलाई बनाइएको हेन्डिलमा कसैले आत्महत्या गर्न सक्छ, झुन्डिएर मर्न सक्छ, तर कमलाको केस यस्तै भेटिएको छ। सानो बच्चाले भेट्ने दराजको हेन्डिलमा कमलाले सलको पासो लगाएको देख्न सकिन्छ। उनको सबै शरीर भुइँमा छ। यसरी शङ्कास्पद अवस्थामा कमला भदौ 1 गते आइतबार मृत अवस्थामा फेला परेकी थिइन्। यसपछि उनको घर परिवारको मिली महत्वमा हत्या भएको भन्दै आफ्ना आफन्तहरू प्रहरीमा घेरे। भारतमा रहेका आमा दाजु भाउजू कमलाको न्यायको लागि घरमा फर्किएका छन्। कमला सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 लत्ते कोइलीकी हुन्। यहीका नवीन अधिकारीले उनलाई फकाएर बिहे गरेका थिए। करिब 1.5 वर्ष अघि मङ्सिरमा नवीन र कमलाले प्रेम बिहे गरेका थिए। 6 वर्षको हुँदा बुबा गुमाएकी कमला हजुरबुबा हजुरआमा आमा दिदी भाइ आफ्ना आफन्तको मायामा हुर्किएकी थिइन्। अहिले व्यवस्थापन संकायको दोस्रो वर्षमा पढ्दै आइरहेकी थिइन्। पढाइमा एकदमै राम्रो चल्दै थियो। एक दिन पनि विद्यालय नगएको रेकर्ड छैन। तर बिहेपछि उनको जीवन नर्क बन्यो। आफन्तका अनुसार नवीनका परिवार उनको बिहे दाईको सालीसँग गर्न चाहन्थे, दबाब दिइरहेका थिए। यसबीच नवीनले कमलालाई भगाएर लगेका थिए। यसपछि कमलालाई सासू ससुरा जेठाजु जेठानी र नन्दले दिनरात सताउन थाले। तर आत गरेर लगेका नवीनले श्रीमतीको ढाल बनेर उभिन सकेनन्। नवीन श्रीमतीको आफ्ना आफन्तको घरमा कहिले गएनन्। ससुराले डाकेकी श्रीमती कमलालाई आधी बाटोसम्म छोडेर जान्थे। साउन 31 गते कृष्ण जन्माष्टमीको दिन पनि यस्तै भएको थियो। ठुली आमाले पाहुना बोलाएपछि कमला माइत आएकी थिइन्। उसै गरी नवीनले आधी बाटोसम्म ल्याएर छाडे। चाडपर्वमा आएकी छोरीलाई एक रात बसेर जाने भने, तर घरमा सासू घुम्न गएको, ससुरा व्रत जेठानी जुठो परेको भन्दै खाना पकाउन बोलायो। लोकसेवाको तयारी गरिरहेकी कमला पढ्न छ भन्दै घरबाट निस्किन्। उसै गरी नवीन आधी बाटोसम्म लिन पुगे। भोलिपल्ट प्रहरी आएर छानबिन गरेको 2 घण्टापछि माइतीलाई खबर पुग्यो कि कमला रहेनन्, त्यही पनि बाहिरी मान्छेको मुखबाट। कमलाको लागि ससुराले कर्म घर थिएन, त्यहाँ उनी नोकरको रूपमा उभिएकी थिइन्। बिहान 3 बजे उठेदेखि उनी राति अबेरसम्म घरकै काममा होइरहन्थिन्। विद्यालय जाँदा लोकसेवाको कक्षा लिन जाँदा मात्र उनको केही आराम मिल्थ्यो। त्यसपछि बच्चा नजन्माउने थारो, जागिर नखाने, मेरो सालीले काम गर्छ, उसलाई बिहे गरेको भए हुने भन्ने जस्ता वचन लगाउने गरेको कमला माइतमा पीडा पोख्छिन्। कमलाले माइती फर्केर आए हुने भनेर बोलाएको पनि थिए, तर कमलाले मानेनन्। पछिल्लो समय आफ्नो ढाल पनि आफै बन्न थालेकी थिइन्। सधैँ खाना मिठो भएन भन्ने विभिन्न बहानामा कुकर फाल्ने जेठाजुलाई आवश्यक जवाब पनि दिन थालेकी थिइन्। माइती पक्षका अनुसार कमलालाई शौचालयमा मारियो। यसपछि हत्यालाई आत्महत्या देखाउन कोठामा लगेर झुन्डाइयो। शरीरमा नीलडामहरू पनि छन्, तर सुर्खेत प्रहरीले अहिले आत्महत्या दुरुस्तानमा 5 जनालाई नियन्त्रणमा लिएको छ। नन्द भने अहिले फरार रहेकी छिन्। कमलाको शव पोस्टमार्टमको लागि अस्पतालमा राखिएको छ। रिपोर्टले आत्महत्या देखाए कर्तव्य ज्यान मुद्दामा अगाडि बढ्ने बताइएको छ।